के गर्नु?
तपाईँको दिदीले आफै हेर्न सक्नुहुन्छ।
यो पापी हो, त्यो अपराधी हो, पापी हो त्यो पापी। त्यसकै खुसीको लागि भनेर ज्यानको बाजी लाएर म मुगलान गएँ। मेरो विश्वासलाई तोडेर आज त्यसले घरै छोडेर हिँडी।
मरेछु भने मरेछु, एक दिन मर्नको लागि जन्मेको छु होला हो। तर मेरो दिदीले यसरी आँखै नदेखि बाँचेको म हेरेर बस्न सक्दिनँ, बुझे तिमीले?
हिँड्ने बेलामा जे पाइ त्यही नबोल है, कस्तो अलैँची बोलेको होला।
आमै निमाले तपाईँ आउनुभएको?
अनि म चाहिँ नआउनु त,
दिदी खोइ त?
अरू कुरा भित्रै गएर गरौँला के। हिँड।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
भिनाजु आउनु भएको कुरा तैँले मलाई किन भन्नस्? किन झुटो बोल्छ?
तपाईँले के भन्नुभएको मैले बुझिनँ नि।
अझ बुझिन भन्छस्? दिदीलाई खोज्दै भिनाजु आउनु भएको थियो भन्ने कुरा गाउँलेबाट सुन्नु पर्ने। मैले नसोधेको भए भने मैले सोधिनँ, यसले भएन भन्नुहुन्थ्यो। मैले कोही आएको भनेर सोद्धा पनि अझ आएन भन्छस्।
तपाईँ के पिरमा आउनुभएको छ? राति राति आउनुभएको थियो, झन् पिरमाथि पिर किन थप्नु भनेर नभने कि नि? बिस्तारै सबै कुरा बुझेपछि भनिहाल्थेँ नि, तपाईँलाई नभनेर मैले कसलाई भन्थेँ र?
ल ठिक छ, भिनाजु यहाँ आएको कुरा मलाई भन्नुहोस्, मैले माने। तर भिनाजुलाई चाहिँ दिदी अस्पताल लगेको छ भन्नु पर्दैन? दिदीको आँखा उपचार भएर दिदीले यो संसार हेरेको त हेर्न सक्दिनस्? तँलाई डाहा भयो?
होइन माथि होइन, तपाईँले नि दिया दिदीलाई आएर कोही मान्छेले उहाँको बारेमा सोध्यो भने नभन भनेको होइन र? आफ्नो लोग्नेले भनेको कुरा कसरी म काट्न सक्छु?
अरू कोही आएको भए पो नभन्नु भनेको थिएँ त, भिनाजु आएपछि त भन्नु पर्दैन?
अनि पहिले भन्नुपर्छ नि, यो आयो भन्नु, यो आयो नभन्नु भनेर। जो आए पनि केही थाहा छैन भनेर भन्नु भन्ने, अनि अहिले मलाई चाहिँ टोकसो गर्ने।
उता पैसा लिन गएको मुगलानले पनि घरतिर मुन्टिसकेछ, उता दिदीको अपरेसन भइसक्यो होला। पैसा लिएर आउँछु भनेर आएको छु, कमसेकम भिनाजुले थाहा पाएको भए त केही न केही गर्नु हुन्थ्यो कि।
राधे।
हजुर।
अहिलेसम्म खाजा बनाएको छैन भने?
कहाँबाट बनाउनु नि? खाजा बनाउनलाई पानी हुनु परेन।
अनि आमा कहाँ जानुभयो? बिहानदेखि घरमा देखाएको छैन त।
जानुभयो होला नि गाउँतिर, काम छ भन्दै हुनुहुन्थ्यो मलाई के थाहा।
भोकले रिङ्गटा लागिसक्यो। एक गिलास पानी तातो खाउँ भने तताउने पानीसम्म छैन। अब यो घरमा पैसा हुने भयो त?
पानी छैन भने पानी लिन गए भइगयो नि, घरमा के को दोष?
एक गिलास मनतातो पानी मात्रै खान पाए पनि स्वर्गै पुगेला त भइरहेछ। न कसैलाई पानी लिन जाने वास्ता छ, न त खाजा बनाएर दिनलाई।
घरमा को चाहिँ देख्नुभयो? तपाईँभन्दा सानो म नै छु, मैले काम गरिरहेको छु, नत्र म जान्थेँ।
आमा चाहिँ बिहानै छिमेकीतिर हिँडिहाल्नुभयो, भाउजूहरू घरमा हुनुहुन्न।
भाउजूहरू भनेर तिनीहरूको कुरो नगर मेरो अगाडि। यसो यसो कन पार तातेर आइरहेछ, फेरि पर्ला नि झोकमा।
बिचरा रामदाईको पनि बिहालै हुने भयो।
भएर के गर्नु, यिनी दया माया गर्ने खालको मान्छे होइनन्। यिनको सरपर भनेदेखि कम्ताका छन्, कम्ता गर्छन् यिनले।
आफूले गर्न सकेन भने त भने बेलामा एक घुँडको पानी पनि खान पाइँदैन भन्थे, हो नै रहेछ नि।
ए बनकाइला, हेर न त्यहाँ अघिदेखि रामदाईले पानी पानी भनिरहनु भएको छ। हामीसँग पनि गाग्रीभरि पानी छ। यही बेलामा मौकाको फाइदा उठाइहाल्नुपर्छ।
कस्तो मौका फेरि, अब पानी खान पाएन हो भनेर जिस्काउन जाउँ भने लट्ठीले हानेर टाउको फुटाउँछन् भन्ने डर।
त्यस्तो होइन क्या बुद्धु, हामीलाई अस्तिदेखि त्यो रामदाईले देखिसहँदैनन्। अब यसो गर, यो पानी लगेर आँगनमा राखिदेऊ। अनि दाई तपाईँहरूको घरमा पानी ल्याउने कोही छैन जस्तो लाग्यो, काकी पनि गाउँतिर जानुभएको जस्तो लाग्यो, त्यही भएर म आफैले पानी ल्याइदिए भन अनि देऊ। रामदाई मान्छे दयालु पनि छन् के, मन फर्किन पनि बेर लाउँदैन।
हे म त जान्न, झोकी छन्, फेरि केही नराम्रो गरिहाल्ने पो हो नि कि।
नरिसाउनु न दाइ, एक गाग्री पानी त म एकछिनमा ल्याउला नि, एकछिन पनि भोक खप्न सक्नुहुन्न?
पानी पनि मान्छेले भोक लाएर माग्छ, हँ? पानी भोक लाएर माग्छ मान्छेले, तिर्खा लाएर मागेको नि। भने बेला तिर्खासम्म मेट्न नपाउने भएपछि यो घर घर जस्तो भयो।
देख्यो बनकाइला, अझ पनि पानी पानी भनिरहेका छन्। मान्छेलाई तिर्खा जस्तो ठुलो पीडा अरू केही पनि हुँदैन। यस्तो तिर्खा लागेको बेलामा चिसो पानी लगेर दिने मान्छे पाए गाली गर्लान् त। जो मैले भनेको मान, पानी लगेर देऊ।
त्यसो भए तिमी जाऊ न त, जसले लगेर दिए पनि प्यासे मेटाउने त हो क्यारे।
हेत्तेरिका बनकाइला पनि, म त उहाँको बुइनी हो, त्यत्तिकै पनि मन फर्किहाल्छ नि। तिमी पो अर्काको छोरा, अस्ति जे गर्नु गरिहाले, अहिले भए ठ्याक्क मौका पनि मिलेछ के। दाईको मन फरक्कै फर्काइदिइहाल त।
तिम्रो कुरा त ठिकै हो, दाइको मन फर्किने हो कि चिरपटले हानेर मेरो आँखा फर्किने हो?
केही गर्नुहुन्न भने लु पानी लैजाऊ, केही पनि भएन लु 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 भने खै लु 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 छिटोसँग।
अब त यसै नहुने उसै नहुने, म पनि आफ्नै सुरु गर्छु। घरको जहान भन्दा भन्दा यो अवस्थामा पुगिसकेँ।
किन चाउरिन्छस् मरिच, आफ्नै रागले भने जस्तो कुरा नगर्नु नि दाइ। यो घरमा एक थोपा पानी खान पाउनु भएन त छिमेकीले गर्दा हो त। हामी समयमै पानी लिन नगएर त हो नि।
मलाई थाहा छ को कसो कारण के भइरहेछ भनेर, म नबुझ्ने मान्छे हो। यो घरको मान्छे एउटा गरिदिनु भयो त के, अब आफ्नो पालो बसिरहेको छ।
अब घरमा कोही मान्छे छैन जस्तो लाग्यो, त्यही भएर यसो एक गाग्री पानी ल्याइदिएको छिमेकीको नाताले।
अहिले आएर चाहिँ बनकाइले ठिक लाग्न थाल्यो। तैँले सही समयमा पानी लिएर आइदिस् बनकाइला।
उमेरमा त दाइ जस्तो मान्छे हौ, तनै चाहिँ नभनिहाले हुन्थ्यो, तर पनि केही छैन, ठिकै छ।
अनि तँलाई चाहिँ यो पानी लिएर आइदिनु कसले भन्यो? तँलाई पानी ल्याउनु कसले भन्यो?
पानी जस्तो कुरो कसैले भन्नै पर्दैन नि। म पनि पानी लिन पन्ध्रतिर जाँदै थिएँ, काकी पनि गाउँतिर जाँदै रहेछ। घरमा अहिले पिउने पानी थोप्पो समेत छैन भनिन्। अनि मैले यसो विचार गरेँ, यो पानी म कहाँ लगे पनि अहिले खाने होइन, अनि यसो यहाँ ल्याइदिएर सेवा गरेको।
ए तैँले सेवा गरेको कि तैँले त दया नै गरेको? तँ त दानवीर मान्छे।
दानवीर त होइन, नरिसाउनु न।
ए म नरिसाउनु? अब नरिसाएर म के गरौँ त? हाँसौँ कि नाचगान गरौँ?
तिर्खा लागेको बेलामा पानी ल्याइदिएको छ क्यारे। त्यो दिमागलाई धेरै तताउनुभन्दा खाएर ठन्डा बनाउनुहोस् न।
तैँले मलाई सिकाउनु पर्छ? खाना पाएँ भन्नेमा लुरुक्क पर्ने देख्छ क्या मलाई तैँले? यो पानी तँ फेका होइन अधुवा, मेरो घर बिगार्ने एक नम्बर नाइकी यो। यसलाई त म देखिसक्नु नि, यसलाई कुन दिन यस जान म ज्यानै छोड्दैछु म। आफ्नो घर गतिले मान्छे भएपछि मैले के गर्नु भगवान्, यो खाता याद गर आउलास् त फेरि। भगवान्, यसलाई म के के गरेको म त।
हाम्रो दाइलाई पनि के भएको होला, कहिले एक थोपा पानी खान पाएन भनेर रिसाउनुहुन्छ, फेरि लिएको मान्छेलाई खनाइदिनुहुन्छ। भाउजू घर नआई दाइ तह लाग्दैनन्, तर भाउजू पो कहाँ पुग्नुभयो होला?
दिदी उठ्नु त। अरूको आश समाउँदै आएको बाटो अब त आफ्नै आँखाले देखेर हिँड्दै जाँदा त कति रमाइलो हुन्छ होला दिदी तपाईँलाई।
धेरै समय भयो अन्धकारमा जिउने बानी परेको, अब त बाहिर उज्यालो के कस्तो छ मतलबै लाग्दैन।
मतलब नलागेर हुन्छ त दिदी, पुरै जिन्दगी अन्धकारमा बसेर जिउन थाल्यो भने त जिन्दगीको अर्थै हुँदैन नि। सधैँ रात पर्यो भने उज्यालो नै भएन भने हामी बाँच्न सक्छौँ र? त्यस्तै त हो नि।
मुस्कान, तैँले पनि मेरो लागि धेरै गरिस् है। यत्रो अन्जान सहरमा म सँगसँगै हन्टर खाएर हिँडिस् है।
तपाईँको राम्रो हुन्छ भने दुई चार दिनको के कुरा, जिन्दगीभरि दुःख खप्न परे नि तयार छु दिदी।
जिन्दगीभरि दुःख खपेर हिँड्नलाई कि तँ मेरो देवरसँग देउरानी बनेर जान्छस् त?
देवरसँग देउरानी बनेर के जानु, बरु तपाईँको देवरसँग उसको बुढी चाहिँ बनेर जान्छु।
अनि त मेरो देउरानी भइनस् त? देउरानीलाई त हलाएर खाने भाग्य होला नि त मेरो।
तपाईँको देउरानी बनेर के जानु, त्यस्तै राक्षसनी जस्तो सासु भएको घरमा।
आफूलाई माया गर्ने मान्छे, आफूलाई साथ दिने मान्छे भयो भने सासु ससुराको के कुरा?
ल ल दिदी, नजानी गाउँको बाटै नसोध्नु भन्छन्, यस्तो कुरा के गर्नु न। आज माधे दाइ पनि फर्किहाल्नु भयो कि?
खै फर्क्यो कि न गाउँभरि छटपटाउँदै ऋण खोजेर हिँडी पो रहेको छ कि के पो गर्यो होला।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।
हो भाइ, बसौँ यार एकछिन, गाह्रो भयो।
ल ल ल। ए पाहुना पो आउनुपर्छ। नमस्ते है।
नमस्कार नमस्कार।
दिया भाउजूकोमा जान लाग्नु भयो होला। भाउजू त तपाईँ निस्किँदा बित्तिकै जानु भएको, अहिलेसम्म घर आउनु भएको छैन।
के रे मेरो दिदीले घर छाडेर गइन् रे?
हो नि, तपाईँको दिदीले घर छोडेर जानुभएको धेरै दिन भइसक्यो।
घर छोडेर कहाँ गई भन्ठान्नु भयो होला। पहिलो गएको हल्ला छ गाउँभरि। तर दिया भाउजू पहिलो जानुको कारण उसकै सासू भन्छन्। तपाईँहरू माइतीलाई त कसैले पनि दोष लगाएको छैन है।
के नचाहिँदो कुरा गरिरहेको? मेरो दिदीले एकचोटि यहाँ बिहे गरेर आइसकिन्, एकचोटि बिहे गरेर आइसक्यो मान्छे दोहोऱ्याइ तेरो पहिला गइरहेको छ नि क्या हो? सत्य नबुझिकन यत्तिकै हल्ला चलाएर हुन्छ?
यत्रो महिना भइसक्यो अहिलेसम्म घरमा आएको छैनन्। तर साह्रै साँचो चाहिँले किचकिच गर्थिन्, पहिले गएकै राम्रो भयो।
नौटङ्कीहरू।
तपाईँ हाम्रो कुरा नपत्याएर रामदाई गर्जन लाग्नुभयो होला। रामदाई त बौलाएर बसेका छन्, झन् तपाईँलाई देखेर नराम्रो घटना घटाउलान्, विचार गर्नु है। हुन त अहिलेको जमानामा साँचो कुरा कसले पो पत्याउँछ र।
अर्काको जेसुकै होस्, जाउँ ल के त।
ल जाऊँ जाऊँ।
बनकाइला, ए बनकाइला, बाहिर आऊ त।
के भयो किन?
हेर न हौ त्यहाँ, त्यो रामदाईको सालो मादे होइन भने?
अँ हो त, के भयो किन?
ओहो, मादे आएको भनेपछि त पक्कै पनि दिया भाउजूलाई पनि लिएर आएको हुनुपर्छ।
लिएर आएको भए त देखिहाल्थ्यौ नि, एक्लै आएको देखेनौ?
त्यही पनि खबर त लिएर आएको होला नि। रामदाईहरूमा ससुराली जाँदाखेरि दिया भाउजू पनि हुनुहुन्न थियो अरे, मादे पनि थिएन अरे। पक्कै पनि भाइ चाहिँले दिदीको उपचार गर्न लगेको हुनुपर्छ क्या। जाउँ न जाउँ, के रहेछ कुरा पनि बुझौँ।
म त जाँदिनँ, तिर्खा लागेको बेलामा पानी लगिदिँदा त धोती नै टोपी बनाएर लगेटे। मादेलाई देखेर रिसले आगो भयो भने त ओहो, म त त्यो रिसमा पर्नु छैन।
हे बनकाइला, हिँड न जाउँ, जाउँ न क्या, जाउँ, आऊ आऊ जाउँ।
ए नजाने म, नजाने क्या म।
हे जाउँ जाउँ नजाउँ नगए म चाहिँ जान्छु।
ए रितु सुन न, तिमी पनि नजाऊ न, एउटा कुरा छ आऊ त।
के कुरा छ?
ए आऊ न, आऊ आऊ न, म भन्नु नि आज यहाँ आउनु, यहाँ आऊ।
ए भन।
भिनाजु नमस्कार।
तिम्रो नमस्कार तिमी आफै राख।
भिनाजु किन के भयो हजुरलाई?
अझै बुझ बचाएर के भयो भन्ने? लाज शरम छैन? दिदी दिएर नाता जोड्ने, अनि त्यही दिदी पहिलो लागिसकेपछि यहाँ किन आउने ह?
भिनाजु तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ कुरै नबुझी मसँग रिसाएर आउनु भएको छ।
ए म नबुझ्ने, अब तिमीहरू बुझ्ने, तिमीहरू बाठो, तिमीहरू ठुलो बडा। मैले भनेको मानेर खुर्को यहाँबाट लर्किने कि हात खुट्टा भाँचेर छडा पार्ने हो?
दाइ, यो के भन्नुभएको तपाईँले? आफ्नो घरमा आएको पाहुनालाई यसरी बेइज्जत गर्न लाज लाग्दैन तपाईँलाई?
हेर्नुहोस् भिनाजु, तपाईँ मलाई केही बोल्न त दिनुहोस्, मेरो कुरा सुन्ने कोसिस त गर्नुहोस्।
परेको थिएन सुन्नलाई। तिमीहरूको सन्तानको म अनुहार पनि हेर्न चाहन्न। बेइज्जती अलिकति पनि इज्जत छ भने यहाँबाट गइहाल, नत्र भने
दाइ, पहिला कुरा त सुन्नुहोस्, उहाँले के भन्न खोज्दै हुनुहुन्छ त्यो कुरा त सुन्नुहोस् पहिले।
सुन्नु छैन मलाई। दिदीलाई पहिलो लगाइदिइहाल्यो, अनि यहाँ आएर तानामाना बुनेर मलाई सलक्क पारेर भनेको होला। ए बेइज्जती, यहाँबाट लगेर दिदीलाई कतिमा बेचिस हँ?
भिनाजु तपाईँ बोल्न पाए भन्नेमा जे पाए त्यो नबोल्नुहोस्।
ए अब मैले जे पाए त्यो बोल्नु नआउनु होइन, बोल्नु नभए पनि यसरी हान्न त हुन्छ
सानै मार्ने भइहाल्यो त, के रहेछ अहिले यस्तो यो? रामे त बोल्न के हो? तर यो बाबुले के गरेर खानु तैँले हातपात गरेको?
बिचरा यी बाबुले। हुन त मेरो स्वास्नीलाई घरबाट निकाल्ने बेलामा तपाईँको पनि त अलिअलि हात थियो होला, माया त लागिहाल्छ नि।
तेरै स्वास्नी हो भन्ने कुरो तँलाई थाहा छ त? अझै पनि त तँलाई स्वास्नीको माया लाग्दो रहेछ नि। गाईलाई पिटेर भैँसी तलाक्छ।
त्यही त भने दाइ, उहाँलाई पनि केही बोल्न दिनुहोस् न, उहाँले पनि केही भन्न खोज्नु भयो कि?
त आफै भन्न राधे, यसले भन्न बाहेक केही छ? हामी यसो घरमा गए होइन, यसकै स्वास्नी होइन, दिदी यहाँ आएकै छैन भन्ने, अनि यो चाहिँ खै कुनै कहाँ काममा गएको छ भने होइन। अहिले आएर हो के चाहिँ खबर गर्न आएको होला यहाँ?
कुरो एकछिन सुन्नलाई धैर्यता त गर बाबु, अनि कुरो के रहेछ भने छर्लङ्ग थाहा भइहाल्छ नि। बाबु के कुरा हो भन्नुहोस् त?
आमा, तपाईँहरूलाई सोध्दै नसोध्दै दिदीले लिएर जानु मेरो गल्ती भयो होला। लच्छु भिनाजुको अत्याचार देख्न नसकेर मैले दिदीलाई घर लिएर गएको हुँ।
ल सुनिस्, आउँदैछ नि उताबाट कुरो, मैले तँलाई भनेको थिएँ कि थिइनँ?
अनि भाउजू कहाँ हुनुहुन्छ त?
त्यसपछि दिदीको आँखाको उपचार गर्नलाई मैले धेरै प्रयास गरेँ। कतैबाट पनि पैसाको जोहो नभएपछि मैले आफ्नै घर जग्गा पनि अरूलाई पास गरिदिन्छु भनेर केही पैसा लिएर सदरमुकाम लिएर गएँ। तर ओह्रालो लागेको मृगलाई बाछाले पनि के छ भन्थे, बल्ल बल्ल पैसा जुटाएर सदरमुकाम लिएर गएको। त्यही पैसा पनि चोरहरूले लुटिदिए, मलाई पनि कुटेर खोलामा फालिदिएछन्। पछि होस आएर म फर्किएँ। त्यसपछि मैले केही गर्न सक्दिनँ होला भनेर घर आउन खोज्दै थिएँ। फेरि कहाँ कहाँबाट एउटा राम्रो डाक्टरलाई भेटेँ। त्यहाँ गएर दिदीलाई भर्ना गरेर राखेँ। अब त दिदीको उपचार पनि हुन्छ अरे, तर पैसा चाहिन्छ अरे। फेरि पैसा जुटाउनु भनेर म घर आएँ।
भनेपछि मेरो बुहारीले आँखा देख्ने भए पैसा कति लाग्छ अरे बाबु? बाबु मेरो दुलाले आँखा देख्छ भने म यो गहना पनि केही पनि लाउँदिनँ, यो जिउको सबै रगत रगत बेच्न तयार छु बाबु। राम्रै देखेस् अब मेरो दुलाले आँखा देख्छ रे।
मैले जग्गा बैना गरेको मान्छेसँग अझ धेरै पैसा लिन बाँकी छ र उसलाई जग्गा पास गरिदिन पनि बाँकी थियो, तर ऊ अहिले गाउँ गएको रहेछ। उसको गाउँ यहाँबाट धेरै टाढा छ। त्यति नै बेला भिनाजु उहाँ गाउँमा गएको थाहा पाएँ र भिनाजु मुगलानबाट आएको थाहा पाएपछि मलाई पनि ठुलो आँट भरोसा मिल्यो। अनि म यहाँ आएको भिनाजु।
ठ्याक्कै भाउजूको उपचारमा पैसा चाहिँ कति लाग्ने रहेछ?
अब 2 लाख भयो भने सबै पुग्छ भनेका छन्। दिदीको उपचार त भइसक्यो होला, अब पैसा लगेर दिदीलाई ल्याउन मात्रै बाँकी हो। बिन्ती छ भिनाजु, तपाईँलाई म हात जोड्छु, मेरो जग्गा पास नहुन्जेल तपाईँले 2 लाख पैसा खोजिदिनु पर्यो र दिदीलाई घर लिएर आउनु पर्यो। मेरो बिन्ती छ हजुरलाई।
बाबु के कुरा गर्नुभएको त्यस्तो? दिया त हाम्रो यो घरको जान हो, त्यसले आँखा देख्छ भनेदेखि जाब 2 लाख रुपियाँ नि नखोजौँला त, केही काहीँ कथम काल पाइएन भने यही घर बेचेर नि उपचार गर्छु नि बाबु म दुलैको।
2 लाखले पुग्छ भने त दाइले मुगलानदेखि ल्याउनु भएको छ, ऋणै खोज्नु पर्दैन नि, के कसो दाइ?
बाबु भनेको मान्न, जे कुरा गर्नु पर्यो नि पछि गरौँला। मेरो दुलाई ठिक भएर आउने भए म त एकदमै खुसी छु नि बाबु। ल ल बाबु ढिला नगर, तिमीहरू दुवै भाइ लुगा लाएर छिटो गर। बाबु सैसै जा अस्पतालमा, छिटो भन्दा छिटो दुलाईलाई लिएर आ बाबु हो।
बिन्ती छ भिनाजु, नाइ नभन्नुहोस्, हामी अहिले नै सदरमुकाम जाउँ।
हुन्छ।
ल बहिनी, तपाईँको आँखाको पत्ती खोल्ने बेला भयो है।
त्यसो नभन्नुहोस् हजुर, मेरो भाइ नआउन्जेलसम्म मेरो आँखाको पट्टी नखोलिदिनु होला।
होइन, के भन्नुभएको? फेरि धेरै समयसम्म राख्दा त आँखा बिग्रिन सक्छ त।
हो त दिदी, बल्ल बल्ल उपचार भएको छ। अब उपचार भइसकेपछि यति पट्टी खोल्नु त के को ठुलो कुरो भयो र?
होइन, मेरो पहिलोचोटि आँखा खोल्दा म मेरो भाइलाई हेर्न चाहन्छु। बिन्ती छ डाक्टर साहब, म अहिले मेरो आँखाको पट्टी खोल्न चाहदिनँ।
तपाईँहरू दिदी भाइको माया देखेर त मलाई अचम्म लाग्ला। यति धेरै माया गर्ने चेलीबेटी अनि त्यति धेरै माया गर्ने माइती सायद यो दुनियाँमा बिरलै होला।
त्योभन्दा पनि धेरै समयपछि मेरो भाइले मलाई आँखा देख्ने बनाइदिएको छ। यो आँखा खोल्दा पहिलोचोटि म मेरो भाइलाई हेर्न चाहन्छु र त्यो खुसी मेरो भाइसँग साट्न चाहन्छु हजुर।
ल ल, त आइपुग्नुहुन्छ होला नि भाइ। अब भोलि चाहिँ जसरी खोल्नुपर्छ है बहिनी, धेरै राख्नु मिल्दैन, हामीलाई पनि अप्ठ्यारो नपारिदिनु होला।
चिन्ता गर्नु पर्दैन डाक्टर साहब, दाइ भोलि पनि आउनु भएन भने दिदीलाई सम्झाएर भए पनि दिदीको आँखाको पट्टी खोलेर छाडौँला।
तर मलाई विश्वास छ डाक्टर साहब, मेरो आँखाको पट्टी खोल्नुभन्दा अगाडि मेरो भाइ जसरी भए पनि आइपुग्छ।
ओहो, मिजु पो आउनुभएछ। नमस्कार गरेँ है मिजु। होइन, मुख अँध्यारो गरेर आउनुभएछ कि सन्चो भएन हो मिजु?
सन्चो नभएको होइन मिजु, म यहाँबाट उहाँ पुग्दा मेरो बुढी सिकिस्त भइसकेको रहेछ।
अनि अहिले कस्तो छ त मितिनज्यूलाई?
तर मेरो बुढी पहिले जस्तो सजिलो गरी हिन्डुल गर्न सक्दिनँ। उसैको लागि भनेर जिन्दगीभरि मुगलानमै बस्यौँ। बल्ल बल्ल खुसी सार्छु भनेर आएको, त्यसको त्यस्तो हालत भयो। म त साह्रै दुःखी छु मिजु।
तपाईँले असाध्यै दुःखको कुरा सुनाउनु भयो मिजु, तर धन्ना नमान्नुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ। महादेव भाइ पनि जग्गा पास गरिदिनु पर्यो भनेर आएका थिए, फेरि हजुर गाउँ जानुभएको थियो।
म त भन्नुपर्दा तपाईँको बोली काट्न नसकेर बोली टेक्न मात्रै आएको मिजु। अहिले घर छोडेर आउनुले कुनै अवस्था थिएन मिजु।
जे भए पनि मितिनीज्यूलाई बचाएर आउनुभएछ, खुसी लाग्यो। भोक पनि लाग्यो होला, जाउँ। हिँड्नुहोस् न मिजु, पहिला केही खाउँ अनि गफ गरौँला। पिर नगर्नुहोस् के, सब कुरो ठिक हुन्छ। हिँड्नुहोस् न, हिँड्नुहोस्।
ल बहिनी, अब तपाईँ रिसाइ रिसाउनुहोस्, खुसाइ खुसाउनुहोस्, तपाईँको आँखापट्टि चाहिँ निकाल्नै पर्छ ल।
नै डाक्टर साहब, बिन्ती छ, मेरो आँखाको पट्टी नखोलिदिनु होला, बिन्ती छ।
के भन्नुभएको दिदी? यस्तो जिद्दी गरे नै हुन्छ त? बेला भयो भनिसकेपछि त जिद्दी नगरे हुन्छ नि।
नै
दाइ त आज नआए भोलि आउनु होला, भोलि नआए पर्सि आउनु होला। तर तपाईँको आँखा बिग्रियो भने दाइले गरेको यत्रो मेहनत गएन।
हेर्नुहोस् बहिनी, अब पनि तपाईँको छिटोभन्दा छिटो यो तपाईँको पत्ती निकालेन भने आँखाको नानी अझ बिग्रिन सक्ने सम्भावना हुन्छ है त, निकाल्नुपर्छ। हेर्नुहोस्, त्यसपछि उपचार पनि हुँदैन भनेको मान्नुहोस्। पत्ती त अहिले नै खोल्नुपर्छ बहिनी। ल म अहिले नै पत्ती खोलिदिन्छु ल, अहिले म अहिले काटिदिन्छु है बहिनी।
नै हुन्न भन्नु न, नै नै।
किन चिच्याउनु भएको बहिनी?
खोल्नुहोस् त बहिनी, तपाईँले संसारको ठुलो खुसी पाउनुहुनेछ। ल बहिनी खोल्नुहोस् त, खोल्नुहोस्, बिस्तारै खोल्नुहोस्, खोल्नुहोस्।